हामी निरन्तर न्युजमा छौँ। अब मेन न्युज। सवारी साधन दर्ताको अनुपातमा सवारी चालक अनुमतिपत्र वितरण नहुँदा कोशी अञ्चल यातायात व्यवस्था कार्यालयले करोडौंको राजस्व गुमाएको छ। 2071 सालदेखि यातायात विभागले कोशी अञ्चलमा पनि सवारी दर्ता र लाइसेन्स वितरण कार्यालय अलग्गै राखेर सेवाग्राहीलाई छिटो र छरितो सेवा दिने योजना बनाएको थियो। तर योजना अनुसार लाइसेन्स वितरण नहुँदा सेवाग्राही मारमा परेका छन्। एक रिपोर्ट।
सवारी दर्ता कार्यालयमा यस आर्थिक वर्षको चैतसम्ममा जम्मा 28,008वटा ठूला साना तथा दुई चके सवारी दर्ता भएको अभिलेख रहेको छ। तर लाइसेन्स वितरण कार्यालयले भने 2140वटा मोटरसाइकल, 713वटा ट्र्याक्टर र 19वटा जेसिबी स्काभेटरको लाइसेन्स वितरण भएको छ। यस सवारी दर्ताको अनुपातमा करिब 5% मात्र सवारी चालक अनुमति पत्र वितरण गरिएको देखिन्छ।
आर्थिक वर्ष 72-73को श्रावण महिनादेखि चैत मास अन्तसम्म दर्ता भएका ठुला सवारी साधनको सङ्ख्या 277, मझौला सवारी साधनको सङ्ख्या 41, साना सवारी साधनको सङ्ख्या 1290, ट्र्याक्टरको सङ्ख्या 533, क्रेन डोजर लोडरको 40, मोटरसाइकलको सङ्ख्या 25,820 र टोटल सबै सवारी साधनको जम्मा 28,019 यति सङ्ख्या दर्ता भएको छ।
सवारी दर्ता कार्यालयले अपेक्षित राजस्व सङ्कलन गरे पनि सोही अनुपातमा लाइसेन्स कार्यालयले सवारी अनुमति पत्रलाई नियमित नबनाउँदा समस्या उत्पन्न भएको हो। उक्त कार्यालयले भौतिक संरचनाको अभाव देखाउँदै लाइसेन्स वितरण कार्यलाई नियमित बनाएको छैन। तर अघिल्लो आर्थिक वर्षमा प्राप्त ट्रायल संरचना निर्माणको बजेट त्यसै फ्रिज भएको छ। उक्त कार्यालयले कर्मचारी अभाव तथा भौतिक संरचनाको अभावमा लाइसेन्सलाई नियमित बनाउन नसकिएको बताएको छ।
समस्या त थुप्रै छ यहाँ। एक त हाम्रो आफ्नै ट्रायल सेन्टर छैन, त्यसो पनि आफ्नो भवन छैन। अब सरकारले हामीलाई बजेट सफिसियन्ट दिएको छैन। अब यो स्टेसनरीमा नै खासै त्यति बजेट पुगेको छैन हामीलाई। यो जुन के अरे पेपरहरू किन्न खर्चहरू यताउता बजेट एकदम कम दिइरहेको छ, त्यसले गर्दाखेरि पनि अलि समस्या भइरहेको छ।
नियमित रूपमा लाइसेन्स वितरण नहुँदा लाइसेन्सबाट प्राप्त हुने शुल्कको मात्रा पनि निकै ठूलो रकम सरकारी ढुकुटीमा जम्मा हुन पाएको छैन। न्युज 24 टेलिभिजनका लागि इटहरीबाट टिभी जर्नलिस्ट मनोज भुजेलको रिपोर्ट।